कसैलाई कसैको वंशले गर्दाखेरि मुटुको रोग आयो अथवा भनौँ न डाइरेक्टली इन्डाइरेक्टली आउने रोगहरू जस्तै हाइपरटेन्सन आयो। अब त्यो त उहाँको केही दोष छैन, मेरो वंशमै चलिरहेछ, वंशबाट आयो। तर उहाँले मलाई ब्लड प्रेसर छ अथवा उच्च रक्तचाप छ, तथापि डाक्टरले चाहिँ सल्लाह दिनुभयो अथवा चिकित्सकले भन्नुभयो कि औषधि खानु, उहाँले चाहिँ वर्षौँसम्म औषधि नखाई गर्नुभयो भनेको त त्यो भनेको मतलब के हो भने जानी जानी त्यो चिजलाई चाहिँ कन्ट्रोलमा ल्याइएन। त्यो नल्याइएपछि वर्षौँपछि त्यसले हानि गर्यो, नोक्सानी गर्यो, मुटुको रोग आयो। त्यस्तै गरी अरू हामीले कन्ट्रोल गर्न सक्ने मोडिफाएबल चिज भन्छौँ हामीले हाम्रो भाषामा। मोडिफाएबल चिज भनेको चाहिँ के हो भन्दाखेरि अघि एउटा इक्जाम्पल मैले उच्च रक्तचापको दिएको जस्तै डायबिटिज भयो, मधुमेह छ भने मधुमेहलाई कन्ट्रोल गर्नु पर्यो। कसैले आफ्नो तौल चाहिँ एकदमै चाहिने भन्दा बढी तौल राख्नुभयो, धेरै मोटो हुनुभयो भनौँ न, ओबेसिटी भन्छौँ हामीले, मोटोपन, त्यसलाई सुधार गर्नु भएन। लाइफस्टाइलमा अरू तरिकाले सुधार गर्नु भएन, दिनमा चाहिने जति एक्सर्साइज गरिदिनु भएन, आफ्नो उमेर अनुसार आफ्नो ऊ अनुसारको एक्सर्साइज अब व्यायाम चाहिँ गरिदिनु भएन। चुरोट, सुर्तीजन्य पदार्थ चाहिँ एक्सेसिभ खाइदिनु भयो, मदिरा एक्सेसिभ खाइदिनु भयो। यी कुराहरू चाहिँ हामीले सुरुमै जसले ती कुराहरू स्वस्थ जीवन चाहिँ अँगाल्नु भएको छैन, त्यो त हामीले मोडिफाई गर्न सकिन्छ। मानसिक तनाव, अब हामी अझ के भन्छौँ भने टाइप ए पर्सनालिटी भन्छौँ। टाइप ए पर्सनालिटी भनेको एकदम उच्च महत्त्वाकांक्षा के, महत्त्वाकांक्षी त सबै हुनैपर्छ। मैले यति गर्ने, यस्तो गर्नुपर्छ, आजको दिन म यस्तो छु भने भोलिको दिन यति राम्रो हुनुपर्छ भन्ने एउटा महत्त्वाकांक्षा भएन भने त हजुरको जिन्दगी नै चल्दैन। तर पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि महत्त्वाकांक्षी हुँदाहुँदै पनि उच्च महत्त्वाकांक्षी हुने, आफूलाई समय नदिने, खालि काम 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 भनेर व्यस्ततामै बिताइदिने र बिहान उठ्ने बेलुका सुत्ने, अरू बिचमा गर्नुपर्ने चिजहरू नगर्ने। त्यही सँगसँगै के हुन्छ भन्दाखेरि मान्छेलाई तनाव बढिसकेपछि मान्छेले साथी खोज्छ। साथी खोज्दा हामीले चाहिँ के देख्छौँ भन्दाखेरि मान्छे लतमा पर्छन्। जस्तै सुर्तीजन्य पदार्थहरू भयो, त्यसमा अब तपाईँको धुवा आउनेमा चुरोट भयो, धुवा नआउनेमा सुर्ती खाने बानी भयो। त्यसै गरी अब मदिराको सेवन बढी हुने भयो। अब यी कुराहरू चाहिँ सुधारमा ल्याउन सकियो भने मुटुमा लाग्ने रोगहरू चाहिँ कम भएर जान्छ अथवा सम्भावना कम हुन्छ।